सम्पूर्ण युवाहरू, आज तपाई हाम्रो देश एउटा नयाँ अवस्थाबाट अगाडि बढ्दैछ। हाम्रा सामु थुप्रै चुनौतीहरू छन्। यो देशलाई निर्माण गर्ने भनेको नितान्त तपाईहरूले हो, तपाई जस्ता युवाहरूले हो। युवाहरू भनेको झुल्किँदो घाम जस्तै यो हुनुहुन्छ। तपाईहरू जति जति अगाडि बढ्दै जानुहुन्छ त्यति त्यति समाज फल्दै र फुल्दै जान्छ। बुढापाकाहरू पनि आज युवाहरूलाई हेरिरहेका छन्, बालबच्चाहरू पनि युवाहरूलाई हेरिरहेका छन् र यो देशमा भएका सम्पूर्ण गरिबीलाई समाप्त गर्नको लागि, बेरोजगारीलाई समाप्त गर्नको लागि, हाम्रो देशलाई आत्मनिर्भर बनाउनको लागि, औद्योगिकरण गर्नको लागि, कृषिलाई आधुनिकीकरण गर्नको लागि, हाम्रो देशलाई एउटा सभ्य, सुन्दर, स्वस्थ मुलुक बनाउनको लागि आज तपाई हामी युवाहरूको काँधमा अत्यन्त ठूलो जिम्मेवारी आएको छ। यो जिम्मेवारीलाई पूरा गर्न युवा साथीहरू, तपाई हामीले मंसिर 4 गते आइरहेको जुन आम निर्वाचन छ, त्यो आम निर्वाचनमा तपाई हामी सम्पूर्ण युवाहरू गोलबन्द भएर अगाडि बढ्नुपर्छ र यो देशलाई आमूल परिवर्तन गर्ने, यो देशलाई साँच्चै नै समृद्धितर्फ लाने, सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने भनेको युवाहरूले हो र ती युवाहरूलाई प्रतिनिधित्व गर्ने पार्टी भनेको यति बेला नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी हो। यो समाजवादी पार्टीका उम्मेद्वारहरू धेरै धेरै युवा उम्मेद्वारहरू पनि अगाडि आइरहनु भएको छ। उहाँहरू कलम चिन्ह लिएर आइरहनु भएको छ। कलम चिन्हमा यसपटक मतदान गरेर, मतदान गराएर यो देशलाई समृद्धितर्फ लानुपर्नेछ। सम्पूर्ण युवाहरू एकताबद्ध भएर अगाडि बढौं, एउटा नयाँ र समृद्ध नेपाल निर्माण गरौं।